फेरि
लैजाऊ घुमाउन मलाई
झै झगडा भइरहेछ, ए झगडा भइरहेको हुन्छ यता। कता यता होइन भत्क्यापुल के अरे अब टोखा पो
छुट्नै मन लाग्दैन हौ तिमीलाई भेटेसी।
यसरी जान दिन्छ होइन? ल मुख चाहिँ छाडिहाल्छ क्या यो ठाउँमा फेरि।
दिउँसो कस्तो गर्मी हुन्छ, बेलुका चाहिँ के साह्रो जाडो हो। आमामामा।
जाडो भइरहेछ।
त्यो एउटा गेस्ट थियो कि आएको थियो, अनि त्यसको पर्स हराएको थियो क्या, म त केही नबुझेर अघि बोल्दाखेरि अनि।
हजुर हजुर। ओहो, पर्सै हराउनु त के खानु हो? भनेपछि आज फ्राइडे रमाइलो भयो हजुरको।
रमाइलो नै भयो भनौँ।
ए हजुर सिङ्गर हो?
नै डान्सर।
ए डान्सर पो हो?
हजुर।
ओहो, तपाईँको हाँसो पिठो सर एकचोटि हाँसिदिनु। ढिस्यु गर्न दिँदो रहेछ ब्रदर। दाइको चाहिँ यहाँ टक्क तपाईँहरूले देख्नुभयो भने गल्ली राइड्स नेपाल भनेर यहाँ टक्क राखेको हुन्छ। मेरो त अघि नै भइसक्यो। फेरि फेरि पुगाउन चाहिँ ठमेल चिरेपछि खाएर आएको नि हुनसक्छ। यो मान्छे चाहिँ यहाँ चाहिँ चेस देखाएर कलाकारलाई भेट्नु पऱ्यो भने तपाईँको फ्राइडे नाइट यसरी भेटिँदो रहेछ है। मेरो साथी 6-7 वटा सिरियलमा खेल्नुहुन्छ है। हजुर लोकेसनमै हुनुहुन्छ? हजुरहरू कुन कुन ठाउँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ है, एउटा कमेन्ट गरिदिनु होला, रिप्लाई अवश्य दिनेछु। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। सो अहिलेको लागि म नयाँ छु, नयाँ युट्युब क्रिएटरले चाहिँ अलिकति सपोर्टको खाँचो परेर हुन्छ, सो सपोर्ट गरिदिनु होला है त। हजुरहरूसँग म राम्रो राम्रो इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित हुनेछु। सो अहिलेको लागि चाहिँ भिडियो सुरु गरिहालौँ है त। So all right my YouTube family, दर्शन नमस्ते सबैजनालाई। सबैभन्दा सुरुमा चाहिँ हजुरहरूलाई मैले सरी भन्न चाहेँ है, किन भन्दाखेरि मैले आज फ्राइडे भिडियो राख्न पाइनँ, मेरो अफिसियली काम परेको हुनाले। आज पनि म पठाउ भ्लगकै लागि निस्केको, निस्किन चाहिँ, तर थमेलमा त्यस्तै त्यस्तै भयो। एक राउन्ड लगाइदिउँ न, ठमेलको माहौल देखाइदिउँ हजुरहरूलाई भनेर निस्केको गाइज है। प्रायः मान्छे चाहिँ ड्रङ्क गरेको भेटिन्छ, अलिकति हामी पनि सेफ भएर हिँड्नुपर्ने हुन्छ है। ओहो हो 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 हो, ठमेलको माहौल फुल्ली ज्याब छ यार। ल यहाँ झगडा भइरहेछ अगाडि, मुख चाहिँ छाडिहाल्छ क्या यो ठाउँमा फेरि। ब्रदर अगाडि छिरिसक्नु भइसक्यो, म चाहिँ।
त नि यतै घुम।
तलै है, तपाईँले चिन्नुभएको छ नि है?
त्यो उता माथितिर त्यो छाया सेन्टरको बाटो क्या।
ए ल, त्यतातिर जानु पऱ्यो।
तिम्रो बाइक पनि कन्डिसनमा रहेछ त नि।
यो त एकदम त जाने ब्रदर, यो माथि हो, डिस्यु गर्न दिँदो रहेछ ब्रदर।
होइन, माथि सिधै सिधै सिधै।
ल दाजु ल, सोम सरलाई ल, सोम सर म पनि जान्छु ल है त ल। सो फाइनली गाइज मेरो चाहिँ अहिले ठमेलको 2 बजे छ, यहाँ खाली नै छ। अब मान्छे भिडभाड निस्किने बेला भयो। अब मेरो रिक्वेस्ट आएको छ यहाँ पोखरा दोहोरी अगाडि, उहाँलाई म पिकअप लोकेसनमा पिकअप गर्न जाँदैछु। गल्ली राइड्स नेपाल ब्रदर र मेरो बाइक चाहिँ यहाँ राखेको छ। दाइको चाहिँ यहाँ टक्क तपाईँहरूले देख्नुभयो भने गल्ली राइड्स नेपाल भनेर यहाँ टक्क राखेको हुन्छ कि, देख्नुभयो भने टक्क चिन्नुहुन्छ तपाईँहरूले। अनि भ्लगर हो भनेर सोध्नु ल दाइ ल है त ल। पोखरा दोहोरी अगाडि भनेपछि हेलो, म पोखरा दोहोरी अगाडि नै छु हजुर।
गेटमै पोखरा कहाँनिर ठ्याक्कै अगाडि म।
व्हाइट ज्याकेट लगाएको छ हेर्नु त हजुर है, यो प्रतिभा हेर्नु त।
हजुर हजुर।
ए हुन्छ ल बस ठ्याक्कै हजुर।
लाजिम्पाट सरकारी धारा त्यो लोकेसनमा चाहिँ मैले रेडिएसन हाने थोरै भित्र उत्तर ढोकादेखि थोरै भित्र।
हजुर हजुर, ए त्यहाँबाट जाने हो?
हजुर।
ए हुन्छ, एक्ज्याक्ट लोकेसन दिँदैन नि त।
त्यहाँनिर देखाउँदैन कि सर, बाटोमै देखाइदिन्छ कि यता मेन रोडमा देखाइदिन्छ।
हजुर हजुर,
अनि
यहाँ चाहिँ चेकिङ भइरहेको रहेछ, तर मेरो त अघि नै भइसक्यो। फेरि फेरि पुगाउन चाहिँ ठमेल चिरेपछि खाएर आएको नि हुनसक्छ नि है। फ्राइडे चाहिँ सरहरूले मापछि पुगेर हैरान बनाउँछ कि।
गाह्रो छ सधैँ हुन्न, फेरि कहिले कसो के हुन्छ खै।
अँ ड्युटीबाट आउनुभएको सिस्टर?
हजुर।
ड्युटीबाट आउनुभएको?
ड्युटी त ड्युटी, तर आज नगएको, आज साथीको दोहोरीमा यसो गइदिउँ भनेर ड्युटी छुट्टी बसेर चाहिँ त्यहाँ गएको थियो।
ए हजुर, सिङ्गर हो?
नै डान्सर।
ए डान्सर पो हो?
हजुर।
ओहो,
गाउन त आउँदैन हौ, मन चाहिँ पर्छ, गाह्रो छ।
गाउन चाहिँ आउँदैन?
डान्स मात्रै हो।
डान्सर भएपछि त अब गाउन पनि आउनु पऱ्यो नि, एल्बम निकाल्नु पऱ्यो यसो।
अब आउँदै आउँदैन, नाच के गर्नु है। मन त पर्छ नि, अरूले गाएको देखेर यसरी नै स्टेजमा गाउन पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ नि मान्छेलाई।
अँ है,
अरूले पनि सोच्नुहुन्छ होला यसरी नाच्न पाएपछि यसै गर्न भनेर, त्यस्तै हो नि त, कसैलाई केही नआएको कुरा गर्न मन लाग्छ तर नसकेपछि नाच्न त सकिन्छ, गाउन चाहिँ गाह्रो नै छ मलाई त।
अँ दोहोरी भन्दा चाहिँ डान्स नै बेस्ट लाग्छ मलाई नि।
मलाई एकदम व्यस्त मेरो डान्स नै हो, त्यही भएर पनि त्यतैतिर फोकस गरेर मलाई आएको होला। दोहोरी चाहिँ अलि कस्तो गाउँदा गाउन चाहिँ मन लाग्ने कि, गाउन पाए कस्तो हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ तर।
ए आफूलाई।
अब
ल धन्यवाद।
कहाँ गएर आउनुभयो तपाईँ राति राति?
म गाडी चलाएर आएको,
ए ड्युटी थियो तपाईँको?
ड्युटी मेरो ड्युटी डेको नि हो, नाइट आज 1-2 घन्टा नाइट पऱ्यो।
ए अनि के छ बिन्दा सर?
ठिक छ सर, मेरो एकदम। सरको के छ हालखबर?
एकदम ठिकठाक हो सर। अनि सिरियल खेल्नु भएको छैन?
सिरियल खेलिरहेको छु सर, अहिले नारीको पीडा भन्ने सिरियल खेलिरहेको छु।
हो र?
हजुर, यसमा काकाको रोलमा खेलिरहेको छु मैले।
ए काकाको रोलमा हो?
हजुर, काकाको रोलमा खेलिरहेको छु।
ए ए तपाईँ पनि इन्ड्राइभर बुक गरिदिने, अनि
हजुर,
इन्ड्राइभर बुक गरिदिने। ठ्याक्कै यसो लिस्टमा हेरेको बिन्दास कार्की जस्तो, बिन्दास कार्की फोटो पनि देख्यो।
मैले त शङ्का त लागेको थियो मलाई पक्कै भोइस सुन्दाखेरि।
अनि ठ्याक्कै यसो हेरेको बिन्दास क्लिक गरेको तपाईँ पो रहेछ यार। अनि त्यही भएर हिँडेको हो कि म, नत्र त घर गइसकेको थिएँ म नि।
त्यही त मलाई पनि शङ्का त लागेको थियो, यसो भोइस सुन्दाखेरि चिनी चिनी जस्तो लाग्यो कि, अनि नम्बर पनि सेभ आयो फेरि, दिपेन ब्रो भनेर सेभ आयो। अनि म त अनि यसो फेरि फोन गर्छु त तपाईँ नै बोल्नुभयो। अनि ल धन्यवाद दिपेन ब्रो, अब मलाई यहाँसम्म ल्याइदिनु भयो, इन्ड्राइभरमा तपाईँलाई भेटियो, खुसी लाग्यो।
है धेरै भयो नि भेट नभएको, धेरै भयो नि है।
हजुर, धेरै भयो भेट्न भएको हाम्रो
लगाइ कहिले कहिले चाहिँ साथीभाइ पनि भेटिन्छ है यसरी पठाउ सठाउ।
साथीभाइ पनि भेटिरहन्छ।
अनि इन्ड्राइभर गर्दाखेरि चाहिँ इन्ड्राइभर चाहिँ मैले यसो चेक गरेको ठ्याक्क घर जाने पाउँछ कि भनेर घर गइरहेको थिएँ, यसो हेरेको बिन्दास कार्की भनेर आयो कि।
हजुर
अनि तपाईँको ठ्याक्क एसेप्ट गरिहाल्नुभयो तपाईँले, अनि यसो हेरेको जान्छु भनेर आइदिएको।
हजुर,
तपाईँको हाँसो मिठो सर, एकचोटि हाँसिदिनु होइन। हाम्रो बिन्दास कार्की चाहिँ
मलाई त दिपेन ब्रो जस्तो लागेको थियो, ठ्याक्कै नभन्दै पर्नु भएछ।
हाम्रो बिन्दास कार्की सर चाहिँ हाम्रो टेकेन्द्र कार्की सरले हामीलाई सिरियल खेलाउनु हुँदाखेरि नेपाल बा भनेर नाम राख्नु भएको थियो।
धन्यवाद दिपेन ब्रो, खुसी लाग्यो मलाई। नेपालमा भनेर चाहिँ
हाम्रो टेकेन्द्र कार्की सर चाहिँ 7वटा सिरियल डाइरेक्सन गर्नुहुन्छ है। उहाँलाई मैले सम्झिरहेको छु, अहिले मेरो आफ्नै काम बाध्यताले गर्दाखेरि मैले सम्झिन पाएको छैन। सो सरी सर है। अहिले म अब यस्तै छ मेरो काम, दिउँसो काम, बेलुका अब त्यस्तै पठाउले गर्दाखेरि
सेक्सी डन भनेर चाहिँ हाम्रो दिपेन ब्रोलाई चिनिन्थ्यो।
जे होस् कार्की सरले बनाइदिनु भएको थियो।
मान्छे हेर्दा नि दिपेन ब्रो अलि माथिबाट जान्छ दिपेन ब्रो, मान्छे हेर्दा पनि दिपेन ब्रो अलिक सेक्सी डन जस्तै देखिन्छ, राम्रै देखिन्छ है।
तपाईँ यहाँबाट कि उताबाट? माथिबाट है। अनि कहाँ डन हुनु। जे होस् खुसी लाग्यो सर यार तपाईँलाई भेटेर, धेरै खुसी लाग्यो तपाईँलाई भेटेर।
हजुर, धेरै खुसी लाग्यो मलाई पनि दिपेन ब्रो। के यतै सुतौँ?
होइन नसुत्ने, म घर जानुपर्छ सर।
हजुर,
कहाँ घर जानु पऱ्यो नि,
अब चिया खाएर जाउँ भनौँ भने होटल चलाएन है राति।
कहाँ राति त तपाईँ पनि ड्युटीबाट।